नाइ, मैले केही पनि भनेको थिइनँ। मैले जे होस् मैले धेरै मान्छेहरूसँग चाहिँ नबोल, यताउति नबोल, किन नराम्रो गरिराख्नु चाहिँ भनिरहेको थिएँ मैले।
किन ऊ धेरै जनासँग बोल्थ्यो?
अनि अलि धेरै मान्छेहरूसँग बोल्थ्यो, त्यही भएर चाहिँ अनि मैले धेरै मान्छेहरूसँग नबोल, किन धेरै मान्छेसँग बोल्नु भनेको थिएँ कि मैले उसलाई।
उहुँ।
अनि त्यही भएर मेरो दाजुभाइसँग बोले हो, यस्तोसँग बोले हो, यस्तोसँग बोले हो भन्थ्यो। अनि दुई तिनजना विदेशकोबाट पनि फोन गरिरहेको थियो कि उसलाई।
उम्।
अनि त्यहाँबाट चाहिँ अनि अहिले चाहिँ अनि अस्ति म गाउँमा गएको थिएँ, 9 भाइको घर बनाउँदै थियो।
उम्।
भाइको घर बनाउने बेला चाहिँ आउने बेला भोलिपल्ट आउँदाखेरि राति 9 बजी आएँ, तर घरमा छैन।
उहुँ।
त्यहाँदेखि चाहिँ अब उसको कन्ट्याक्टै बिन भयो। अनि त्यहाँबाट मैले उसको दाजुभाइ आमा बाउ सबैलाई सोधेँ, आएकै छैन आएकै छैन मात्र भन्छ।
उहुँ। उहुँ। उहुँ।
अनि भाइचाहिँले पनि बिहान मैले भाइचाहिँलाई बिहान फोन गर्दाखेरि भाइचाहिँले चाहिँ के भन्यो भने मलाई कन्ट्याक्टै गरेको छैन, मलाई थाहा नै छैन, केही पनि थाहा छैन मलाई भन्छ।
उम्।
त्यही भएर चाहिँ अब उसलाई चाहिँ अब कताबाट हुन्छ म्याम, के गरेर हुन्छ, यसो भेटाइदिने काम गरेर एकचोटि डिभोर्स भए पनि गर्नु पऱ्यो अब।